Golf and Country Club hole number 3। झुप्सीलाई नलाएर पारी हान्नुपर्नेछ। Let's see. Wow!
गयो गयो बल्ले बल्ले। अहिले हामी चाहिँ होल नम्बर 3 मा आइपुगेका छौँ। यो हिरनाउ गल्फ एन्ड कन्ट्री क्लबमा गल्फ खेल्दै खेल्दै आएका छौँ हामी। यो ठाउँको कोर्स चाहिँ अलिकति खोला खल्ची उकालो ओह्रालो भएको अलिकति च्यालेन्जिङ खालको रहेछ। टी अफ गरेर उहाँ चाहिँ गइसक्नु भएको छ। दाजुको पालो अब टी अफ गर्नलाई रेडी। खेल्दा निकै उकालो रहेछ, त्यहाँबाट आउँदा उकालो भएर स्याहार फ्या हुँदै आइपुगेको छ यहाँ। अब त्यहाँ अगाडि गएर खोला खोल्सा झाडी रहेछ, त्यो झाडीलाई क्रस गरेर पर छ हाम्रो लानुपर्ने ठाउँ चाहिँ झन्डी चाहिँ निकै टाढा। नमस्कार एन्ड welcome back travel my जर्नीमा। अहिले चाहिँ हामी आइपुगेका छौँ साथीभाइ यो रानाउ गल्फ एन्ड कन्ट्री क्लबको क्लब हाउसमा हामी चाहिँ बिस्तारै प्रवेश गर्दैछौँ। ढोकामा लेखेको छ सलामत दताङ, यो चाहिँ मलेसियन भाषामा welcome भनेको हो। यो चाहिँ रानाउ गल्फ एन्ड कन्ट्री क्लब चाहिँ पर्यो मलेसिया कोता किनाबालु साबामा। अहिले हामी चाहिँ यहाँ गल्फ खेल्नको लागि आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ यहाँको क्लब हाउसमा। बिस्तारै हामी चाहिँ यहाँबाट अब गल्फको एउटा रजिस्टर गर्ने अफिसतर्फ हामी लाग्दैछौँ। यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ गल्फ खेल्दाखेरि हाम्रो नाम चाहिँ यहाँ रजिस्टर गरेर केही दस्तुर तिर्नुपर्ने हुन्छ, त्यही कार्य यहाँ धमाधम हुँदैछ। अब हामी चाहिँ नाम रजिस्टर गरेर निस्कँदैछौँ। फेरि यहाँ गल्फको टुर कन्टिन्यू भइरहेछ। हाम्रो गल्फ गेट सुरु भइसकेको छ। यहाँ पानीहरू लाएर सबै ठाकठुक ठाकठुक पसिसक्यो। अब हामी यहाँ एकछिन खाजा खानेछौँ, त्यो पछाडि फेरि हामी चाहिँ गल्फ खेल्नको लागि जानेछौँ। सुरु रेडी भइसकेको छ अहिले हामी गल्फ गेयरमा। अनि मेरो टोपी चाहिँ यहाँ राखिसकेको छु, छाता यहाँ स्ट्यान्ड बाई छ। कुन्दासाङ मलेसियामा फेरि यो ठाउँमा आएर हामी चाहिँ गल्फ खेल्नलाई चाहिँ रेडी हुँदैछौँ। टिएफ गर्नलाई रेडी भइसक्नु भएको छ। यहाँको कोर्स चाहिँ अलिकति ठिक ठिकैको रहेछ, पहिलोचोटि खेल्दैछु। Let's see कस्तो छ। सुरु सुरु। ओके, होल नम्बर 1 मा उहाँले टी अफ गरिसक्नु भएको छ। हामी चाहिँ सुरु गर्दैछौँ। As usual golf partner, holiday partner सुरु दिदी। फेरि यो चाहिँ कुन्दासाङको गल्फ एन्ड कन्ट्री क्लबमा फेरि सुरु गरेछौँ। फेरि यसपालि चाहिँ विशेष गरी गल्फको टुरमा निस्केको भएर यस्तो छ। अहिले चाहिँ हामी होल नम्बर 1बाट चाहिँ सुरु गर्न लागेका छौँ। होल नम्बर 2 मा टी अफ गरेर अहिले हामी चाहिँ सेकेन्ड सटको लागि अगाडि बढ्दैछौँ। मेरो ट्राभल my टिमको टिमहरू चाहिँ, ट्राभल my जर्नीको टिमहरू चाहिँ यसरी अगाडि गल्फ खेल्नलाई हिँड्दैछौँ हामी। वेदर चाहिँ पक्का पर्फेक्ट भएको छ। दिउँसोको 1 बजे हामीले गल्फ सुरु गरेको। 1 बजेको समयमा पनि शीतल हावा फुरेर चल्दैछ। एकदमै गल्फमा चाहिँ यसपालि चाहिँ म्याक्सिमम् यसपालिको होलिडे चाहिँ गल्फ खेलेर नै बिताउँदैछौँ। एकदमै यहाँ चाहिँ 9 होल नै रहेछ, घुमेर 9 होल खेल्ने अनि फेरि ब्याक टु 9 होलमै आएर खेल्नुपर्ने रहेछ यहाँ चाहिँ। यो होलमा चाहिँ यहाँबाट हानेर खोला काटेर झन्डै चाहिँ डाइरेक्ट पारी पुऱ्याउनु पर्ने रहेछ। तपाईँको ग्रिनमा ड्रप भयो। यस्तो रहेछ यहाँको कोर्स चाहिँ।
बिचमा ठुलो खोला रहेछ, खोलालाई क्रस गरेर पारी पुर्याउनु पर्ने रहेछ। एकजनाले आज चाहिँ पक्का बोकेर खेल्ने भनेर चाहिँ आउनु भएको छ।
तपाईँको चाहिँ मेरो चाहिँ
उहाँलाई चाहिँ एक्सर्साइज पुगेन अरे, त्यही भएर बोकेर खेल्छु भन्नुहुँदैछ।
ओके लेडिज।
के भन्नुहुँदैछ?
आफ्नो लागि डिक्कीमा मान्छे छ भनेको टाउको।
ए यहाँबाट हानेर वेदर चाहिँ पक्का पर्फेक्ट भएको छ। झार काटेर मजाले मेन्टेन गरेको रहेछ दिदी, झार काटेर मजाले मेन्टेन गरेकै रहेछ। गयो तुनु नु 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 गर्दै। तर योभन्दा हिजोको दामी कोर्स है दिदी, हिजोको त फार बेटर हो, पक्का दामी हिजोको,
हिजोको यो त म कहिले बिर्सिनु होला। बुढी हुँदा पनि।
एकदमै दामी थियो हिजोको कोर्स। Let's go अब, let's go, let's go buddy.
Okay, Ranau golf and country क्लबको नम्बर 2 होल। यो चाहिँ वकिङ गोल्फ कोर्स हो। आज हिँडेर अहिलेसम्म 5-6 दिनमा खाएको भक्कु चोचेको मासु खाएको निकाल्ने हो।
हिजो त एउटा सुँगुर डल्लै खानु भएको तपाईँहरूले।
हिजो त झन् मङ्गोल कि जङ्गोल भन्ने लिएर आएको मेजर रत्नले 2 केजी लिएर आएको, भरे 5वटा 5 पिस खाएर अघायो भन्यो। Okay, not bad,
यस्तो यस्तो नाच्दै गयो तपाईँको बल।
not bad.
Travel my जर्नीको अब
टिएमजेको तिम्रो सर्ट फर्ममा चाहिँ टिएमजे है, ठिकै छ, not to bad.
अलिकति रफमा गयो अनि च्यालेन्जिङ खालको रहेछ। पहिलोचोटि खेल्दैछु यहाँ। खोल्सा तरेर झर्नुपर्ने, फेरि डाँडामा पुग्नुपर्ने, तल्ल खोलाबाट अर्को खोलामा हान्नुपर्ने, त्यस्तो टाइपको रहेछ। ओके, होल नम्बर 3बाट टी अफ गरेर हामी यहाँ आएका छौँ। सेकेन्ड सेटको लागि अब यहाँ आइपुग्यौँ। खोल्सा तर्दै डाँडा काँडा हुँदै आउनुपर्ने रहेछ। ऊ पार यो रातो छाना भएको छ, त्यो एरियाबाट हामीले हानेको बल त्यताबाट आउँदा कोताको उहाँहरूको त्यहाँ ड्रप भएछ। मेरो चाहिँ यो पछाडि झन्डीको पछाडिपट्टि त्यो एउटा रुखको छेउछाउमा ड्रप भएको छ। यसरी चाहिँ हामी चाहिँ खेल्दै खेल्दै हिँडेको छौँ। This is my club. अनि यो चाहिँ अहिले चाहिँ निकै घाम भएको भएले ब्रुनाई मलेसियामा चाहिँ युभी प्रोटेक्सन भएको छाता ओढ्नु पर्ने हुन्छ, किनभने यहाँ चाहिँ चर्को घाम लागेको भएर। ओके, अब अगाडि जाँदैछु। झार चाहिँ काटेर निकै मेन्टेन गरिएको रहेछ, तर कोर्स चाहिँ अलिकति उकालो ओह्रालो त्यस्तो टाइपले सासारो फ्याफा नै हुने रहेछ हिँड्दाखेरि चाहिँ। यसपालिको गल्फिङ टुर चाहिँ दामीको द हुँदैछ। मेरो बल चाहिँ पारीबाट हानेको यहाँ आएर रुखको फेद छेउमा ड्रप भइरहेको छ। ओके, हाम्रो झन्डे चाहिँ यहाँ छ, रातो झन्डे फरर फराइरहेको छ। यहाँ आएको छ मेरो।
यहाँ रहेछ नि त कोर्समा जाने त यहाँबाट हिँडेर जाने रहेछ नि।
ओके, अहिले होल नम्बर 4मा सेकेन्ड सर्ट हान्नुभयो दिदीले। अब चाहिँ मेरो पनि सेकेन्ड सर्ट हान्नुलाई चाहिँ लाग्यो अगाडि। सिधा रहेछ यो कोर्स, टक्क दामी। अनि झार चाहिँ मजाले काटेको रहेछ, सिधा कोर्स चाहिँ। अहिले चाहिँ हावा चाहिँ ठिक्क चल्दैछ, घाम पनि साह्रै चर्को छैन।
Perfect weather for golfing.
Okay, hole number 6. Downhill, straight, shot, good shot.
गयो गयो, दामी गयो दामी।
Mrs. Asha Pun from Godepani. Okay, to the right. Survive.
Hole number 4 मा पार गर्नुभयो, बधाई छ दाजु हजुरलाई। अब लाग्यो होल नम्बर 5 सके, 4 सकेर 5मा लाग्दैछ अहिले हामी। एकजनाले चाहिँ पक्का बोकेर खेल्नु हुँदैछ। हामी चाहिँ ट्रलीमा खेल्दैछौँ। My darling husband is carrying his golf bag.
Okay, अहिले चाहिँ नम्बर 5 होलतिर हामीले जेन्ट्सले चाहिँ टी अफ गरिसक्यो।
Number 5मा टिएम चाहिँ हिँड्दैछ यहाँ।
अब टिएमजेले र आशा पुन फ्रम गोडेपानी दुईजनाको टी सर्ट हुनु बाँकी छ। Let's see how it goes. Yes, good shot. ओ श्रीमानलाई जित्नुभयो जे होस्, एक्सिलेन्ट हो।
एक्सिलेन्ट श्रीमान।
कहाँ जित्छ म त
हेर्नु न।
भिडियोमा भन्ने होइन, त्यो डिलिट है, डिलिट। अब टिएमजेको turn. Let's see. Yes, good shot.
दामीको दाजुले हान्नुलाई रेडी हुनुभयो, हान्नुभयो। होल नम्बर 4मा खेल्दैछौँ अहिले हामी। होल नम्बर 4मा सेकेन्ड सर्ट हानेर अहिले म अगाडि बढिरहेको छु। यहाँ चाहिँ दायाँ बायाँ पुरै रुखले झ्याप्प भएर जङ्गल जस्तो बनेको रहेछ। नजिकै मोटरवे गाडीको बाटो पनि छ, गाडीहरू घुइँकेर घुइँ घुइँ गरिरहेको छ। उहाँहरूको चाहिँ माई डार्लिङको चाहिँ माथि गएर हामीलाई रेडी गयो गयो उडेर यस्तो दामी गयो, अलिकति ग्रिन छेउमा पुग्यो। अब त्यहाँबाट चाहिँ चिपिङ गर्नुपर्ने हुन्छ। हेर्दैछ यो कोर्समा चाहिँ पहिलोचोटि खेल्दैछु म। अलिकति च्यालेन्जिङ टाइपको रहेछ, कुनै ठाउँमा चाहिँ एकदमै डाउन हिल अप हिल टाइपको रहेछ, तर घाँस चाहिँ काटेर चाहिँ राम्रो मेन्टेन गरेको छ। दिदीको बल त्यहाँ हान्नु हुँदैछ। गयो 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 स्याहार जाँदैछ अगाडि। मेरो बल चाहिँ पर पुगिरहेछ। सेकेन्ड सर्ट हानेको, थर्ड सर्ट हान्नुको लागि चाहिँ म अगाडि बढ्दैछु। मेरो आफ्नो क्लबहरू यसरी खेल्दै खेल्दै अगाडि जाँदै गरेको। ओके, आइपुग्यो मेरो बल छेउमा आइपुग्यो। अब म हिलो पनि रहेछ यहाँ चाहिँ, ग्याज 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 हिलो रहेछ। ओके, आइपुग्यो म मेरो बल भएको ठाउँमा। Okay, this is my ball. Section खेल्दैछु म। हिलोले चाहिँ ल्यात्याप्यात्या भएर यस्तो बनिरहेको रहेछ।
ए धन्य पुगेछ नि।
अब त्यहाँ पर झन्डा गाडेछ, त्यहाँ पुऱ्याउनु पर्ने छ। यो बल तपाईँको दिदी? ओके, दिदीको बल त्यहाँ झरेको छ, दिदीले त्यहाँबाट हान्नुहुन्छ। अब दिदीले हानेपछि मेरो टर्न आउँछ। गयो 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 गयो, चिपिङ गर्ने ठाउँमा पुग्यो, नियरली ग्रिन अन भयो। होल नम्बर 5 सकेर 6मा जाने बाटो चाहिँ यस्तो रहेछ, खल्टा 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 झरेर। ओ होल नम्बर 6 सकेर 7मा जाने बाटो है खासमा चाहिँ यो चाहिँ पक्का निकै ठेल्नुपर्ने रहेछ। अब मेरो यहाँ छ, अब म जान्छु। Okay, let's go buddy. Control control, छोडिदियो भने चाहिँ ट्रली चाहिँ गयो तल खोल्सामा गएर ढुङढुङ हुने खालको बाटो रहेछ यहाँ। हत्तेरिका गयो अब उकालो निकै। आजको यो होलमा यो गल्फ कपमा खेलिसक्दा चाहिँ निकै टायर्ड हुने रहेछ। अनि उकालो ओह्रालो यसरी गर्दै जानुपर्ने हुन्छ। बाटो चाहिँ च्यालेन्जिङ, कोर्स पनि च्यालेन्जिङ यस्तै रहेछ। हेर्नु त यस्तरी गरेर आइपुग्यो। अहिले हामी चाहिँ यहाँ oh my god, index 15 17 16 par 3। यहाँ चाहिँ अहिले हामी चाहिँ आइपुगेका छौँ। यहाँबाट दाजुभाइहरूको यता छ, यहाँनिर रहेछ। अनि लेडिजहरूको चाहिँ ऊ यहाँ पर छ। दिदी टी अफ गर्नुको लागि त्यो ठाउँमा पुगेर अलिकति भिडियो चाहिँ लिनु हुँदैछ।
From Gadepani, Mrs Asha Pun, par 3, झाडीको माथि उडाउनु पर्छ। Okay, nearly green on. Okay, hole number 7, par 3। कति छ डिस्टेन्स? 140-50 समथिङ होला। यो झाडीलाई चाहिँ नगाएर माथिबाट सरर उडाएर लिएर ग्रिनमा, परको ग्रिनमा झार्नुपर्छ। लेसी सर आमा आमा आमा, छेउछाउ यार, कोही सक छैन। ए पारपट ल्याउँछ कि के हो? अरे नियर मिस भन्छ यसलाई चाहिँ। Okay, not too bad. ल यो चाहिँ Ranau golf and country club, hole number 7, par 3। Shot हानेर चाहिँ गल्फरहरू चाहिँ झोलुङ्गे पुल क्रस गर्दै आउँदै हुनुहुन्छ। टिएमजे आशा पुन, रत्न पुन, रत्न पुन चाहिँ खल्चाङ खल्चाङ गर्दै जाँदैछ। नहोल पनि थाम्छ कि थाम्दैन शङ्कै लाग्दैछ मलाई, तर म जबरजस्ती भए पनि 18सम्म चाहिँ पुऱ्याएरै छाड्छु आज। भरे चाहिँ छिटै 6 बजी सुत्ने बनाइन्छु।
खतरा रहेछ यहाँको कोर्स चाहिँ, च्यालेन्जिङ खालको, पक्का च्यालेन्जिङ बाटो पनि कोर्स पनि।
ओके ओके, पक्का पाहाडको झोलुङ्गे पुल।
अन्त
के छ रत्न पुन, नहोल थामिन्छ?
एकदम आज 27 होल खेल्ने मेरो प्लान छ। हेरौँ।
लेसी ए मिसेस आशा पुन फ्रम गडेपानी।
Yes, this is called, oh my God, yes,
आमामामामामामा खतरा सट, खतरा shot।
Renault Golf and Country Club. यहाँ चाहिँ हामी खेल्दै खेल्दै आएर यस्तो छ। गयो त दामी।
My journey. आज मेरो नाम सर्टमा my darling husband राखिदिनु भएको छ, टिएमजे अरे। आज मलाई चाहिँ टिएमजे टिएमजे भन्दै उहाँले चाहिँ भन्नुहुँदैछ। टिएमजे अगाडि गयो अब। खतरा
अरे यार जित्यो के हो ड्राइभरले? कहीँ झारेछ यार, मासु जितेको छैन होला।
तपाईँहरू दुईजनाको। मेरो यो अहिले चाहिँ शीतल भएको छ, पर्फेक्ट वेदर, घाम पनि छैन, पानी पनि छैन, जमिन पनि चिसो छैन, जस्ट पर्फेक्ट। छाता पनि अहिले यहाँ बन्द गरेर हामी खेल्दै खेल्दै हिँड्दैछौँ। यो रातो टी भएको, रातो वुड भएको चाहिँ लेडिजहरूको। अब हामीले यहाँबाट टी अफ गर्नेछौँ। ए अनि मेरो टी त्यहाँ छोडिरहेछ, अघि मेरो कहाँ छोड्यो भन्छ हेर्नु त, मेरो टी हरायो हरायो भन्दै गरेको।
अहिले बहिनीले टी हरायो।
खेल्दैन नि त होइन, त्यो भएर
वाउ, my favourite tea त यहीँ छोडिराखेको रहेछ नि त।
लगिसक्यो।
Thank God, my favourite tea
खै त अघि तल हालेको है, यहीँ गरेको थियो नि।
त्यहीँ छोडिराखेर अघि टिप्नु बिर्सेर गएछु। गयो बाउन्सी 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 हुँदै डाँडा चढ्यो।
अघि त बारी कटेको थियो है।
अहिले चाहिँ दिउँसोको ठ्याक्कै 3:30 भएको छ। हामी गल्फ खेल्दै खेल्दै अहिले होल नम्बर 9 मा खेल्दैछौँ। गयो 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 जाँदैछ सिधै गाडी। मेरो क्लब यहाँ अहिले शीतल भएको छ, हेर्नुहोस् त, कस्तो दामी ठाउँ छ। अझै पनि बादलले चाहिँ आकाशमा छोडेको छैन। म चाहिँ आइपुगेको छु शीतल भएर अहिले मेरो छाता पनि बन्द गरेर यसरी हिँड्दैछु। अहिले हामी चाहिँ खेल्दै खेल्दै जाँदैछौँ। यो यसपालिको हाम्रो टुर चाहिँ गल्फ टुर दामी। मेरो क्लबलाई पुस गरेर अगाडि पठाउँदै हिँड्दैछु म। मेरो बल ऊ त्यहाँ ड्रप भएको छ। सेकेन्ड सर्ट बल, हजुर हजुर त्यहाँ पुगेको छ दिदी, मेरो सेकेन्ड सर्ट बल मेरो त्यहाँ पुगेको छ। अब यहाँबाट स्यान्डले हान्नु पऱ्यो। स्यान्डले हानेर माथि छ नजिकै छ, त्यस कारण अब यहाँबाट म स्यान्डले हान्नेछु। जाँदैछु अगाडि। यहाँ चाहिँ अगाडि ठुलो खोला छ, खोलालाई क्रस गरेर पारी झन्डामा पुऱ्याउनु पर्ने छ। गुड गुड, not bad. त्यहाँबाट चाहिँ नम्बर 7ले हुर्क्याउने र पारी पुऱ्याउनु पर्ने हुन्छ। निकै च्यालेन्जिङ कोर्स रहेछ यहाँ। यहाँबाट खोला पारी पुऱ्याउनु पर्ने हुन्छ। आमामामामा, बाउन्सिङ हुँदै पुत्रुङ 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 गयो।
गेन अन भयो यार, चढ्यो।
दामी। अब हामी टी अफ गर्न जाँदैछौँ। 5 बजेको समयमा अहिले हामी यहाँ आइपुगेका छौँ खेल्दै खेल्दै। एकजनाले चाहिँ उहाँको गल्फ क्लब चाहिँ पुरै बोकेर आज अल the way 18 whole my डार्लिङले चाहिँ बोकेर खेल्नु हुँदैछ। यहाँ म्याच लागि लाइन तानेर चुना लगाएर तयारी हुँदैछ। मेरो बल टी अफ गरेको बल अगाडि पुगेछ, ऊ तल छ। गल्फ खेल्दै जाने क्रममा आज यहाँ हामी आइपुग्दैछौँ। गल्फ खेल्दै चाहिँ दिदी पछाडि आउनुहुँदैछ। दाजुले यहाँ सेकेन्ड सर्ट हान्दा रेडी हुनुभएको छ, हान्नुभयो। सरर तल छ हाम्रो झन्डी। अब त्यो झन्डीमा हामीले पुर्याउनु पर्नेछ।
दामी गयो।
अहिले चाहिँ बेलुकीको 5:30 भइसकेको छ। 5:30 बजेको समयमा हामी गल्फ खेल्दै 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 यहाँ आइपुगेका छौँ। अगाडि जानुहुँदैछ हाम्रो टिमहरू। वरिपरि वन जङ्गल रुखपातहरू चाहिँ मजाले लगाइएको रहेछ। पनि जमिन चाहिँ हरियो मजाले मेन्टेन गरिएको रहेछ। अब हामी चाहिँ अब लास्ट होल, एक होल बाँकी छ। त्यो एक होल खेलिसकेपछि चाहिँ हाम्रो चाहिँ आज चाहिँ कम्प्लिट 18 होल कम्प्लिट 18 होल गल्फ सकिन्छ। अब हाम्रो सकिनु सकिनु आँटेको छ, हान्नुहुँदैछ। ओके, हानिसक्नु दाजुले पर छ, सेतो झन्डा फरर गर्दैछ। यो अगाडि देख्नुभएको रुखको पछाडिपट्टि मेरो बल चाहिँ सेकेन्ड सर्ट हानेको त्यहाँ झरेर ड्रप भएको छ। आजको दिन चाहिँ एकदमै फ्रुटफुल रह्यो, फ्रुटफुल। यस्तो राम्रो ठाउँमा गल्फ खेल्न पाइयो, गुड एक्सर्साइज पनि भयो। दिदीको पनि जाँदैछ। Good exercise, fun playing golf. अनि यो गल्फ चाहिँ एकदम गुड गेम, एक्सपेन्सिभ गेम पनि हो। तर यो गेम खेल्दै जाँदा चाहिँ एकदम कन्सन्ट्रेट गर्नुपर्ने भएकोले मेडिटेसन पनि हुन्छ। म अहिले पहिलो बल खेल्दैछु। मेरो बल चाहिँ यहाँ आइपुगेको छ। यो मेरो सेकेन्ड सर्ट हो। अब म चाहिँ यहाँबाट नम्बर 7ले हान्छु। This is my number 7 iron. Number 7ले हान्छु अब म।
दामी।
मेरो चाहिँ यसरी हामी गल्फरहरू चाहिँ इन्जोइङ गल्फिङ। वेल दिदी अलिकतिले ग्रिन पुगेन। दाजुले सबै कुरो चाहिने आफ्नो सामानहरू बोकेर, क्लबहरू बोकेर जानुहुँदैछ। अब हामी चाहिँ यहाँ राखिराखेर मलाई के चाहिन्छ भने अब स्यान्ड चाहिन्छ अनि यो पटर चाहिन्छ। यति बोकेर जाँदैछौँ। अब बाँकी लास्ट होल चाहिँ हाम्रो यतापट्टि छ, 9 होलको अब जानुपर्ने रुट। त्यही भएर अब हामी चाहिँ यहाँबाट चाहिँ पटर बोक्छौँ अनि पिचिङ स्यान्ड बोकेर चाहिँ यति मात्रै बोकेर अब हामी चाहिँ जाँदैछौँ।
त्यहाँ सकेर फेरि ब्याक हामी यतैपट्टि आउनु पर्ने भएको छ। त्यस कारणले मेरो पारी खोल्सादेखि ड्रप भएर पारी पुगेको रहेछ, which is good, good for me. यस्तो ठाउँमा खेल्दा खेल्दै जाँदैछौँ हामी। पारी पुगेको बल चाहिँ मेरो हो। दाजु दिदी पनि पटर र पिचिङ अनि चिपिङ स्यान्ड त्यस्तो खालको क्लबहरू बोकेर अगाडि हिँड्नुहुँदैछ। Well done my dear. कस्तो दामी खोला चढेछ मेरो। Good good. मेरो चाहिँ यहाँ आइपुगेछ। अब यहाँबाट ऊ अगाडि सेतो झन्डु देखेको छ, यो बललाई चाहिँ ऊ त्यहाँ पुर्याउनु पर्नेछ। ओके, गयो गयो। आजको लागि यो चाहिँ हाम्रो यो रेनाउ गोल्फ एन्ड कन्ट्री क्लबको लास्ट होल 18मा अहिले हामी आइपुगेका छौँ। 18 होलको टी अफ गरिसक्नु भएको छ। अब यहाँबाट सरर जान्छ। हामी लेडिजहरूको चाहिँ माथि छ। आजको लागि लास्ट होल टी अफ हुँदैछ। अब यो चाहिँ आजको यो रिनाउ गोल्फ एन्ड कन्ट्री क्लबमा लास्ट होल हो। 18 होलमा अहिले हामी टी अफ गर्दैछौँ। अहिले चाहिँ 5:45 भइसकेको छ। गयो। यो चाहिँ हाम्रो क्लब चाहिँ त्यहाँ छ दिदी। अनि माथि देख्नु भएको चाहिँ यहाँको क्लब हाउस हो। अहिले चाहिँ बेलुकीको साँझको 6 बज्नुलाई ठ्याक्कै 5 मिनट छ। 5 मिनटको समय रहँदाखेरि हामी अहिले यो क्लब हाउस नजिक आइपुगेका छौँ। अहिले चाहिँ हामी होल नम्बर 18मा खेल्दैछौँ। यो अगाडि देख्नुभएको घर चाहिँ यो रिनाउल गोल्फ एन्ड कन्ट्री क्लबको क्लब हाउस हो। तिनजना हाम्रो फ्लाइटको आजको साथीभाइहरू अगाडि खेल्दै खेल्दै जानुहुँदैछ। म चाहिँ यहाँ भिडियो खिच्दै गर्दा अलिकति ब्याक भएको छु। मेरो बल माथि पुगेर ड्रप भएको छ। यस्तै छ साथीभाइ हो। अब आजको हाम्रो गेम चाहिँ 18 होल गोल्फ चाहिँ ठ्याक्कै 6 बजीतिर चाहिँ हामी सक्ने रहेछौँ। अब हामी करिब करिब ग्रिनमा पुग्न आँटिसकेका छौँ। उहाँहरू चाहिँ हिँड्नुहुँदैछ। अब हामी पुग्न आँटेका छौँ ग्रिनमा। यसरी वेदर चाहिँ पक्का पर्फेक्ट भयो। घाम पनि भएन, पानी पनि परेन, एकदम पर्फेक्ट वेदरमा यसपालिको स्पेसल गोल्फ टुर चाहिँ साँच्चै रमाइलो हुँदैछ। मेरो बल यहाँ आइपुगेको छ। क्लब हाउस आइपुग्न आँट्यो। यहाँबाट हानेको मेरो बल ठ्याक्कै ग्रिनमा गएर ड्रप भएको छ, ग्रिन अन भएको छ। दिदीले चिपिङ गर्नुहुँदैछ। Let's wait. यस, दामी चिपिङ दिदी, कोही सक् छैन दिदीको चिपिङ र पटिङ। My डार्लिङले पटिङ गर्नुहुँदैछ त्यहाँ। दाजुको चिपिङ। वाउ वाउ दाजु, चिपिङ र पटिङ चाहिँ मान्नुपर्छ दाजुहरूको। सकेर उहाँहरू चाहिँ thanks भनिसक्नुभयो।
Finishing hole in Ranau Golf Country Club. Nila buying TMJ. Putting for par. Not enough. Okay. One more go. Yeah.
आजको हाम्रो फाइनल
आजको झन्डा final day.
ठ्याक्कै 6 बजेको समयमा सक्यो है दाजु, एकदम पर्फेक्ट टाइममा 6 बजे सकेर दिदीले आफ्नो क्लबहरूलाई चाहिँ प्रोपरली त्यहाँ मिलाउनु हुँदैछ। मेरो चाहिँ क्लब यहाँ छ। अहिले म मेरो भिडियोलाई ऱ्यापअप गर्नुको लागि एकछिन गर्दैछु। ल दिदी thank you, एकदम दामी भयो है।
Bye bye, thank you.
Thank you, bye bye.
Bye.
Travel my जर्नीको आज गल्फ स्पेसल ब्लगबाट।
तपाईँको पनि
हजुर
उस बगी लिएर हिँड्नुहोस्।
अहिले चाहिँ ठ्याक्कै 6 बजेको समयमा यो मेरो क्लब नराखेको छ, मेरो पटर यो रिनल गल्फ एन्ड कन्ट्री क्लबबाट ठ्याक्कै 6 बजेको समयमा आज हामीले 18 होल गल्फ खेलिसक्यौँ।
6 बजे क्लब पानी।
टु पेयर कपालहरू, हस्बेन्ड वाइफ, आजको लागि यो रिनल गल्फ एन्ड कन्ट्री क्लबबाट bye bye, see next भ्लगमा।
Bye bye, see you next भ्लगमा। अनि उमै हामी बसेको
मेरो कफी आइसक्यो, कफी आइसकेको छ।
त्यसको के छ? कोठा मैला भयो?
दिदीको
ओके,
झ्याल झ्याल
चिप्स
झ्यालहरू
तल उसको
ल्याउला
not to standard होइन,
फ्रेन्च फ्राइज आयो।
राइस पारा
क्लिनिङ अब अरू त मिलेन होइन। ल हामी लिँदै गरौँ है,
क्लिनिङ सुरु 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 सुरु
दिँदै गर्नु सुरु सुरु
गएर हिर्काइ पो हान्नु होला।
कति धेरै हो आम्मामा, दुईजना खानु पुग्छ यो त।
खुलाएर
मी गोरेङ आजको, अब आज मेरो दिनभरि मी गोरेङ हुन्छ।
गोरेङ सुरु
ल यो चिप्स पनि आएको छ, मी गर्नु। अन्त त्यहाँबाट
खाने नै त होइन नि त है।
मिट बल चिकन
देहरादुन हौ।
देहरादुन इन्डिया।
बल आएको छ यहाँ।